चाइनिज लुगा हाम्रो त्यति धेरै मजा नि हुँदैन थियो। दामी भ्यू, बाहिर जानुपर्ने हुन्छ। मेरो युट्युब च्यानल यो नेताहरूले गर्दा। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी मनाङबाट माथि खाङसार भन्ने ठाउँमा आएर आज चाहिँ हामी यहाँबाट चाहिँ ट्रेकिङ सुरु गरेको छौँ। हाम्रो गेस्टहरू चाहिँ पछाडि हुनुहुन्छ, मेरो गेस्ट है। अनि त्यसपछि चाहिँ म चाहिँ उकालो उकालोमा एक्लै हिँडिरहेको छु। भने आजको हाम्रो यात्रा हुनेछ तिलिचो बेसी क्याम्प। अनि तपाईँको भोलि चाहिँ गएर तिलिचो गर्न जाने। अनि त्यसपछि तिलिचोबाट डाइरेक्ट यता तल झर्ने हामी चाहिँ है। ल, हामी चाहिँ खाङसारसम्म गाडी ल्याएको छौँ। खाङसारमा गाडी राख्यौँ, त्यहाँबाट चाहिँ हामी पुरा पैदल यात्री गर्दैछौँ अहिले चाहिँ गाइज, हेर्नु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले नलजाई नशर्माइकन सब्सक्राइब गरेर बेल आइकनलाई बजाउनु होला है भन्दै अहिले अगाडिको भ्यूहरूमा देखाउने नै छु। अहिलेलाई बाई। हेर्नुहोस् त नेचर भ्यू, ओहो झन् झन् माथि आयो झन् झन् राम्रो के हो यस्तो। ओहो गाँठे भाइ पुरा झिलिली छ त हिमाल त। ल हेर्नु, स्वर्ग छैन त हाम्रो देश गाँठे भाइ, के गर्नु, स्वर्गलाई नर्क बनाउँछ जाँठा नेताहरू। गाह्रो छ हौ, गाह्रो छ गाइस, गाह्रो छ, बिजोग छ, हरेक बिजोग छ। अब हामी माथि पुरा तेर्सो जानुपर्छ। क्या मजाले खोला सुसा छ है, गरेर है खतरा छ। महाकसम गाइज, जति अगाडि गयो त्यति पाउ छ, जति अगाडि गयो त्यति छ यार। ए आमामा के हो यो यार, थर्ड त्यसै स्वर्ग भनेको होइन क्या मैले, होइन? त्यसै विदेशीहरू मासलाई मर्ने गरी खर्च गर्न यहाँ आउँछ त घुम्नलाई भनेको। है गाइज, यसलाई भन्छ कि हेभेन भनेर चाहिँ, यसलाई भन्छ हेभेन, हेभेन। तल हेरौँ त, तल पुरा खोला नाला छ, खोला नालामा पुरा आइस जमेर कुदिरहेको छ। साला हामीलाई त देशलाई चाहिँ दिएको हो यार, गर्व गर्नुपर्छ हाम्रो देश नेपाल भनेर चाहिँ गर्वै गर्नुपर्छ। साला माकी आँख छोला त्यो माकी भोसडीवालाहरूले गर्दा हो कि साला यो यस्तो बिग्रेको चाहिँ। हैट माशाल्लाह यार, स्वर्ग छ, स्वर्गको टुक्रा छ, मुटुको टुक्रा छ यो। ल गाइज हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् लाएर है। अनि चाहिँ म चाहिँ आउँदा आउँदै हाम्रो काठमाडौँतिर घर बुटोलको ब्रदर पनि हुनुहुँदो रहेछ। अनि ब्रदर र म सँगसँगै भइयो त्यहाँबाट चाहिँ। अनि हामी सँगसँगै एउटा डग पनि छौँ, हामीसँग डग पनि छ, तिनजना हामी अहिले चाहिँ हामी निस्किँदैछौँ। हैट, जति अगाडि आयो त्यति राम्रो भ्यू छ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ पुरा अब हिँड्दैछौँ होइन। अब चाहिँ हामी यो पुल तरेर अगाडि ब्रदर हुनुहुन्छ अनि म पछाडि भनी चाहिँ गइरहेको छ है। जता हेरे पनि वाउ मात्रै छ। हैट, सकिन्न हौ सकिन्न, हाम्रो नेपाललाई कसले सोध्छ, सक्दैन। पुरै हामी चाहिँ एक्लै छौँ, कालो उकालो भरि पुरा बादल लागिरहेको छ। अब चाहिँ हामी यहाँ क्रस गरेर यो खोड्कीलाई पार गरेर माथि जानुपर्ने हुन्छ है। राइट, ल हेर्दै गर्नुहोस्। हामी चाहिँ यो बाटो हुँदै हुँदै आइयो, त्यसपछि अनि यहाँ पुलमा आएर एकछिन फोटो पनि खिचियो। यो उकालो लागि हामी चाहिँ अब चाहिँ यहाँ छ, हामी यस्तो छ। अनि त्यो माथि हेर्नुहोस् त भ्यू। आमामामा। अनि हाम्रो साथमा चाहिँ फेरि एउटा डगी पनि छ। अनि त्यसपछि हाम्रो भाइ हुनुहुन्छ ब्रदर, टक्कसँगले दुईजना छौँ। भिडियो बनाउनु रमाइलो भइरहेछ, एकअर्कालाई एकदमै भइरहेछ रमाइलो है। अनि त्यसपछि यहाँबाट चाहिँ फेरि 1 मिनट गेम फिनिस हुन्छ गाइज। बाटो आम्बो, हामी चाहिँ अहिले यो बाटो हुँदै जान्छौँ। अब पुरा देखिरहेको छ पारी पारी देखेको बाटो। अनि हामी चाहिँ अहिले चाहिँ टुरुङ हिँडिरहेको छौँ। पछाडि ब्रदर, अगाडि म, एकदम मजा भइरहेको छ। एक्लै एक्लै गफ गर्नलाई पनि, तर ब्रदरलाई भेट्दा एकदम खुसी पनि भयो, हिँड्नलाई पनि मजा भएको छ। त्यो दामी भएको छ, भ्यू दामी त्यस्तै छ, झन् अगाडि गयो दामी आएको छ। हट मार्छ हौ मार्छ, चिप्लिन्छ है बिस्तारै, बाटो छैन त यार। हट सिरिङ्ग माथि बाटो हेरेर त्यसै सिरिङ्ग, हो हो डुबाउँछ है डुबाउँछ यहाँ त यार। हट हेर्नु त बाटो, हट बाटो बाटो माथि भिर, माथि ढुङ्गा खसेको होइन सँगै। हो हो खतरा छ
अहिले चाहिँ बाटो चाहिँ खतरा छ एकदम। बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम डर लाग्दो छ है। उकालो छ, त्यो माथि ढुङ्गा माथिबाट खस्ने त्यस्तै डर छ भने पनि त्यो डरलाई हामीले एकदम भनौँ न मनमा राखेर मजाले घुमेर आइयो, घुमियो, घुमिँदैछ, एकदम मजा छ होइन। यो भ्यू देख्न पाउँदा ओ मा कातुरो ल भनी अहिले चाहिँ म पुरा तक्लुबस भएर डाँडा काँडा खोलातिर एकदम निहालेर मजाले नेचरसँग म रमाउँदैछु गाइज है त। ल अब टक्कसँग
ब्रदर। अनि कस्तो भइरहेको छ नि हाम्रो
एकदम बबाल बबाल भइरहेछ दाइ।
बवाल भयो नि है।
अब अझै भोलि बबाल हुन्छ।
बवाल त आज भोलि त त्यो देखिएको छ पुरै उहाँले त्यो अलिअलि देखेको ट्रायलमा त्यो सबै जाने हो भोलि हामी। अनि भिड त खतरै रहेछ होइन।
भिड त पुरै नगर है, जो जसलाई हाइटदेखि डर लाग्छ हल्का सोझा गरेर आउनु।
हट साला झ्याक्ने त खतरा भिड त यार, झ्याक्ने यार। जे होस् दुःख सुख गरेर यत्रो भ्यू हेर्न पाइएको छ होइन। त्यही आनन्द त्यो। अब त्यो भिड बिर्सिसक्यो हामीले यहाँबाट। ल हेर्नुहोस् यो यस्तो भ्यू भएपछि त अनि यहाँ कहाँ हुन्छ नि। लगाइछ। अब चाहिँ हामी बिस्कुट टक्क बिस्कुट छ, ब्रदरले बिस्कुट ल्याउनु भएछ। अब बिस्कुट खाँदैछौँ यहाँनिर हामी। अब यतिले चाहिँ बेसी काम चाहिँ यही होला। भोलि चाहिँ सारा 3 घन्टाको यात्रा हो त्यो भन्छ क्या अरे, अब कति घन्टाको थाहा छैन। I hope अब हेरौँ राम्रै हुन्छ यात्रा। यत्रोसम्म आइसकेपछि त अब कहाँ हार्नु भयो त नि होइन, जित्नुपर्छ। अनि ल हेर्नुहोस् त भ्यू अब यहाँ राइट। हामी चाहिँ आएर यसो एकछिन बस्यो पनि रेस्ट पनि गरियो, मजा भयो, भ्यूलाई हेरेको मजा लियो, आनन्द गरियो। त्यसपछि बिस्कुट खाइयो, एउटा स्याउ खाइयो। अब चाहिँ हामी फेरि निरन्तर दिइरहनुपर्छ भन्ने अब आशा गर्दै। के पन्जा हराएछ क्या? कहाँ खस्यो?
अन्त अझै एउटा छ दुई जोड ल्याएको ल्याउनु।
ए हो, ए ल, गाह्रो छ, यस्तो छ। अब माथि बादल पनि लाग्ला लाग्ला जस्तो भइरहेको छ। अब हामी चाहिँ तिलिचो बेसी क्याम्पमा आइपुगेका छौँ अहिले होइन गाइज। रमाइलो छ यार, भिरतिर त भन्ने जस्तो नि भएको थियो। अब भोलि छ फेरि अर्को भिर त उहाँ गाह्रो छ। हावा त्यस्तै चले भ्यू। अहिले चाहिँ छौँ हामी 4200 हाइट फिटमा रहेछौँ बेसी क्याम्प। अब आइयो हामी बेसी क्याम्प। ए देख्न सक्नुहुन्छ यो चाहिँ बेसी क्याम्प भन्छ यसलाई चाहिँ होइन। ओहो, हाम्रो त मेरो गेस्टहरू त अझै आइपुग्नु भएको छैन, कहाँ हो कहाँ हुनुहुन्छ अझै। उहाँहरूलाई कमसेकम 3 घन्टा त लाग्छ होइन त ब्रदर?
हो लाग्छ, लाग्छ तिमीलाई
3 घन्टा त लाग्छ। अब त्यो उकालोमा त्यो भिरको बाटोमा हेर्नु न, त्यहाँ भिरको बाटोमा झन् हिँड्नै सक्दैन, उकालो आउला भने त झन् ओह्रालो ओह्रालो सुल्किन्छ। फाइनल्ली गाइज हामी चाहिँ तिलिचो बेसी क्याम्पमा आइपुगिसकेका छौँ, सफल भयौँ।
तिमी चाहिँ बेसकेट भयो
ल हेर्नुहोस् त भिर, त्यसकीमा टोक्ने कत्रो कत्रो हो। हट, यो पोल कसरी गाड्यो होला, कसरी ल्यायो होला त्यो पोल?
होइन,
आम्मामामामा मान्नै पर्छ।
मान्नै पर्छ कि।
हट। ल गाइज, दुःख सुख गरेर पनि यस्तो भ्यू चाहिँ हेर्नुपर्छ, आउनुपर्छ, आउनु होला। हामी त आइसक्यौँ, अब तपाईँहरूको पालो। आउने बेलामा चाहिँ एकदम यही मौसममा आउनुहुन्छ भने चिसो छ, अलिक आफ्नो केयर गरेर आउनु होला। अनि ग्लोभ्स स्लभ्स अनि यसो खानेकुरा सानेकुरा सब लिएर आउनु होला। हामी चाहिँ अहिले यहाँ होटेलमा पनि बसिसकेका छौँ। अब हामीसँग आउनुभएको महारानी पनि यहाँ च्याप्प बस्नुभएको छ। ल ल गिटार बजाउनुहोस् भाइ, सुन्छु म, खतरा बजाइदिनुहोस्। तिलिचो बेसी क्याम्पमा आएर पनि यहाँ गिटार बजाउन पाइँदैछ। हामी चाहिँ गिटारकोमा अब गिटार मिलाउँदै हुनुहुन्छ भाइले।
यादहरू यो मन त्यसै गुनगुनाउँछ, अतीतका ती धुनहरू पर्खिरसे पर्खिरसे फर्की तिमी आएनौ, वेदनामा गीतको रे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत मेरो।
ल गाइज, अहिले चाहिँ हाम्रो होटेल पनि आइसक्यौँ, रुमहरू पनि भइसक्यो। त्यसपछि अब तपाईँलाई म देखाउँछु भित्रको यहाँको के हालत छ भन्ने कुरो। सीमा टोक्ने, ल हेर्नुहोस् यहाँ। पुरै आइछ साटा, बल्ल ठिक भयो। ठिक आइछ। यसमा अब बाफ लिने त जाँठो। आगो ताप्दै बस्दै मजाले। अब के गर्नु, हिउँ परेछ बाहिर, आगो ताप्ने बस्ने।
भनेको यसरी कहाँ पाक्छ त आलु त यार? ट्रान्सलेट ल्याउनु त त्यो यो आलु पाक्दै पाक्दैन यसरी त, कहाँ पाक्छ त्यो?
गुड।
सिटी लाउँदा त पाक्दैन यो आलु त। अनि हप्प यो त मेरो भाँडा त धोर्ने हुन्छ यो पाक्दा त। यो भन्नु न, यो पाक्दैन। ओ आम्मामामामा, हाल्न त गऱ्यो, गर्न त छोडिन्छ, यत्रो पानी हालेपछि पाक्छ।
पाक्छ। गुड।
चाहिँ आउनु यता आउने भयो है, त्यसलाई लिएर आउँदा हुन्छ।
यहाँ चाइनिजको के के हालेको छ, पहिला अन्डा हाल्यो, त्यसपछि प्याज हाल्यो, त्यसपछि आलु हालेछ, पानी एक बाट हालेछ।
आलु हाल्यो, मेरो मसला कहाँ चाहिँ खै तैँले किनेको मसला है।
फुसु सु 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 हिउँ पर्यो गाइज। आम्बो फुसु सु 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 हिउँ परिछ। अब भोलि कसरी जाने हो भन्ने कुरो थाहा छैन। ल हेर्नुहोस् त, स्कीमा टोक्ने